हर्निया।
भएर यहाँभित्र चाहिँ अनि आन्द्रा हुन्छ,
ए। ए, त्यो चाहिँ फ्याल्नुपर्छ?
फ्याल्नु पर्दैन।
त्यो के गरिदिनुपर्छ?
यो अलिक अगाडि हो भने यो तपाईँको यहाँ पानी हुन्छ क्या, ए यसरी।
ए।
अनि यो फोहोर पानीले गर्दा चाहिँ फाट्ने हो क्या।
यो आन्द्रा दिँदैन त्यो
ए, अन्त।
यो पानी यहाँ झर्दैछ नि,
प्वाल बढ्दै जान्छ, अन्त भर्खर निक्लिन्छ।
अँ।
यो सुरुमा पङ्चर गऱ्यो भने फाट्दैन क्या। ए यो हो पानी भयो।
अँ।
अब हेर्नु सक्नुहुन्छ जुन चाहिँ अघि नाभि झुन्डिरहेको सुँगुर यही हो। हेलो साथीहरू, आजको म यहाँ हाम्रो धरानको एकदमै रिच म्यानको घरमा आइसकेको छु, धनाढ्यको घरमा। यहाँ ब्याकग्राउन्डमा घर देख्नु सक्नुहुनेछ, यो धरान 15 हो। घरको स्थिति यस्तो छ। अनि अब यहाँ चाहिँ म एउटा सानो काम लिएर उपस्थित भएको छु। यहाँ चाहिँ म अब घरको मालिकलाई कुरिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो सामान्य यत्रो घरमा पनि सुँगुर पाल्छ धरानमा भन्दा अचम्म लाग्ला। धरानमा अहिले सुँगुर पालन बस्ती बढेको कारणले गर्दाखेरि एकदमै न्यून भएको छ। र पनि यहाँ चाहिँ हामीले योभन्दा अगाडि सुँगुरको केही अपरेसनहरू सफलतापूर्वक गरेका थियौँ। अहिले हाल चाहिँ यही घरमा चाहिँ एउटा सुँगुरको हर्निया छ भन्ने कुरा चाहिँ आएर हामी यहाँ हर्नियाको लागि आएको छु। अब हर्निया अपरेसन कसरी गरिन्छ भन्ने कुरो चाहिँ बाँकी भिडियोमा हेर्दै गर्नुहोला। अब हाल चाहिँ हाम्रो मालिक आइसक्नु भएको छ, अन्ना दादा। अब हामी चाहिँ लाग्दैछौँ बङ्गुरको खोरतिर, हेर्दै गर्नुहोला अपरेसन कसरी गरिन्छ भन्ने कुरो चाहिँ। यो एउटा सामान्य मेथडबाट गर्छौँ, कम खर्चिलो स्थितिमा।
नाभिको हर्निया हो।
अब तपाईँहरूले भिडियो हेरेर यो तरिका भएन नभन्नुहोला, किनभने तरिका हामीलाई सबै थाहा छ, तरै पनि अब खर्चलाई कम गर्नुपर्ने स्थिति भएको कारणले गर्दा चाहिँ हामी यो तरिकाले गर्छौँ।
त्यस्तो हुन्छ हजारमा
हेर्दै गर्नुहोला कुन तरिका हो, सामान्य तरिकाबाट हामी गर्छौँ। अब हामी चाहिँ लाग्दैछौँ बङ्गुरको घरतिर प्रस्थान गर्दैछौँ।
नाभिमा
नाभिको हर्निया रहेछ यो छाउरी बङ्गुरको। अब हेर्नु होला है त साथीहरू, है यति ठुलो भइसकेको छ। नाभिमा देख्न सक्नुहुन्छ तपाईँले, यो जुन चाहिँ छेउको चाहिँ तल फुलिरहेको अवस्था हो, यो भुनी सुँगुर हो, बुच्चा होइन। यसको यहाँ चाहिँ यसरी फुलिएको छ, यसको चाहिँ अपरेसन हुनेवाला छ।
हर्निया।
अब यसरी ठ्याक्कै क्या यहाँ देखिनु पऱ्यो यत्तिको, अलिक तलबाट पर्दैन, हजुर सुरु भइसक्यो।
ओके। अनि पछि भरे क्लिक गर्नुपर्छ पऱ्यो नि।
हौ यसरी यो यत्रो खाडल हुन्छ क्या, यो
त्यो जिग्यो फेरि होला।
तपाईँको लेट भयो क्या।
मैले भर्खर थाहा पाएको, मैले पनि अस्ति कुन चाहिँ बिरामी हुँदाखेरि दबाई गर्न आउँदा थाहा पाएको त,
होइन, थाहा अस्ति मैले थाहा पाइनँ क्या अस्तिको दिन।
यसलाई चाहिँ एकदम टाइम कम हुने गरी काम गर्नुपर्ने हुन्छ।
के को दबाई गर्नु मैले फोन गरेको नि। अनि हिजो अस्ति त्यो अर्कोलाई दबाई गर्नुभयो, म त
त्यतिखेर थाहा पाएको त।
यहाँ चाहिँ अब फाटेको हुन्छ, यो चाहिँ भुनी सुँगुर हो।
होइन, हिजो अस्ति मात्रै थाहा पाएको क्या मैले।
यसलाई एकदम चिरेको पनि थाहै नपाई गर्ने काम गर्नुपर्छ क्या।
यो भुनीहरूको यस्तो हर्नियामा यो भुनीहरूको नि हुँदो रहेछ नि।
यो नाभिमा हुन्छ नि त,
म त बुचोको मात्रै पो हुन्छ होला
हुन्छ, यो तपाईँको अलिक लेट भयो क्या। यो
कुनै कुनै हजारमा एउटा यहाँको थाहै भएन नि त।
भनेको क्या। म त बुचोको मात्रै पो हुन्छ भनेको त।
म पनि अस्ति दबाई गर्न आउँदा पो देखेर
अब यसको चाहिँ यस्तो हुन्छ नि त, अब यति भइसकेपछि
सानोमा त थिएन त नि।
सानोमा देख्नु भयो त भइहाल्छ।
त्यो बढ्दै गयो, प्वाल ठुलो हुन्छ, सानो हुन्छ, बढ्दै जान्छ, फाट्दै जान्छ नि त।
ए।
यस्तो हुन्छ क्या। अब यस्तो
अनि छोडिदिए त आन्द्रा भक्कै तल पो आउँछ, मर्छ त्यतिखेर। अनि
ए तपाईँको छाला निर्जीव भइसकेको छ क्या, त्यो भएपछि गाह्रो हुन्छ। यो हुन्छ नि, देखाइदिनु त। यो यहाँ चाहिँ पानी हुन्छ क्या। यो पानी पहिल्यै सानोमै तपाईँले यो यहाँभित्र पङ्चर मात्रै गरिदिनु भयो भने यत्रो ठुलो फाट्दै फाट्दैन क्या।
थाहा छ मलाई।
यो चाहिँ भित्र ब्याक आन्द्रा होइन, यो
त्यो चाहिँ आन्द्रा?
त्यो फाटेन आन्द्रामा, त्यो आन्द्रामा बाटो छेर्नुपर्छ मलाई।
यहाँ चाहिँ तपाईँको विकार पानी जम्मिन्छ क्या त्यति यसमा, त्यही पानीले गर्दा चाहिँ फाट्ने क्या घाउ भएर।
ए। ए।
यहाँभित्र चाहिँ अनि आन्द्रा हुन्छ,
ए, त्यो चाहिँ फ्याल्नुपर्छ?
फ्याल्नु पर्दैन।
त्यो के गरिदिनुपर्छ?
यो अलिक अगाडि हो भने यो तपाईँको यहाँ पानी हुन्छ क्या, ए यसरी।
ए।
अनि यो फोहोर पानीले गर्दा चाहिँ फाट्ने हो क्या।
यहाँ आन्द्रा दिँदैन त्यो
ए आन्द्रा।
यो पानी यहाँ झर्दैछ नि,
प्वाल बढ्दै जान्छ, अन्त भर्खर निक्लिन्छ।
अँ।
यो सुरुमा पङ्चर गऱ्यो भने फाट्दैन क्या। ए यो हो पानी भयो।
अँ। के के रोग, के के यो रोगै हो नि होइन? त्यो चाहिँ सिलाइदिनु पर्यो अब।
मान्छे त हर्निया हुन्छ,
यो तपाईँको अब पछि यो झुन्डिने पनि सुँगुर चाहिँ बढिरहेको छ क्या। यो चिर्नु भएन भने चाहिँ यो पानी सुक्छ नि, जुन चाहिँ यो आन्द्रा छ नि, यो आन्द्रा, यो सानो आन्द्रा चाहिँ तपाईँको पुरै घाउ हुन्छ कि ढिलो भयो भने।
अँ। ए।
यो तपाईँको यो यसरी झुन्डे पनि सुँगुर बढिरहेको छ, बुझ्नुभयो?
बढ्ने सुँगुर नै हुन्छ नि फेरि यो।
यो पानी फ्यालेपछि चाहिँ तपाईँको केही समस्या हुँदैन। तल झुन्डे पनि तपाईँको सुँगुर वाल वाल बढिरहेको छ, बढिरहेको छ।
त्यो फोका बढे पनि बढ्छ, केही हुँदैन?
हजुर,
ए, त्यहाँ बाँधिदिनु अब।
यो अब तपाईँको सिलाइभन्दा पनि यो मासु जोडिँदैन क्या, यो निर्जीव भइसकेको छ।
बाँध्नु तपाईँले सिलाइयो।
सुरुमा भने जोडिन्छ, यो तपाईँ खासै धेरै पनि भएको रहेन रहेछ।
यो खोरमा पार्नु छोडेछ त।
छैन, युकेमा छ उनीहरू घरभन्दा
ए त्यही त मगाउँछ त्यहाँ
यहाँ तान्नु त तपाईँले यसलाई,
भरे बिचरा।
यो चाहिँ ल छोडिदिनु ल, बस्यो नि। यो चाहिँ क्याटगट धागै हो क्या यो।
मासुमा मिल्ने यो धागो नै पर्छ 300।
आन्द्रा भेट्दैन, आन्द्रा भेट्दैन, अन्त डर पो लाग्यो।
के गर्नु अब, डराएर के गर्नु, त काम गर्नैपर्छ। तपाईँको यो पहिला जस्तो ठ्याप्प त बस्दैन, झुन्डे पनि नडराए पनि हुन्छ क्या दिदी।
यो बस्छ बस्छ क्यारोदेखि
अँ।
अहिले त बस्छ, किनभने यो मासु निर्जीव भइहाल्छ क्या।
है,
यो चाहिँ सुरुमा सानो फोका हुन्छ, त्यतिखेरै देख्नुभयो भने चाहिँ कति सजिलो हुन्छ,
यसलाई अलग बेग्लै राख्नु पाए त चारो अलिक दिन 4-5 दिन कम कम दिनुपर्छ क्या।
यो चाहिँ केही फरक पर्दैन।
यसलाई अब
अहिले हामीसँग चाहिँ फोर्सेपहरू नभएकोले गर्दा अलिक गाह्रो भइरहेको छ क्या।
आटी अर्को फर्से छ
कस्तो छ तपाईँसँग
आटी फर्से पनि अर्को छ दिउँ, त्यसले तान्दैन कि
फोर्सेपहरू? त म त राम्रो चलाउँछु, तर के गर्नु।
होइन। अर्को त्यो अर्को के फर्से छ आटी चाहिँ के हो कहाँ
खोर सफा गर भाइ, चोर सफा गर।
तपाईँको छोरा हो?
अँ।
छोरा
ए तपाईँको अब
दुईवटा कि एउटा छ छोरा,
यो कान छ, अर्को जेठो छ नि।
एउटा मात्रै हो, अर्को चाहिँ विदेशमा।
होइन, त्यो गेम खेल्नु गइरहेछ।
ए
तपाईँको दिन फर्केछ, अब तपाईँको दिन फर्केछ।
हजुर,
फर्किने छोरा
कसरी चाहिँ दिनु?
छोराहरू भनेको सम्पत्तिको पोका हो क्या।
छोरै हो नि, यसलाई पढाएर बाहिर पठाउनु पऱ्यो भने
मलाई यहाँ हेर्नु नि, पैसा कमाइरहेको छु, बाबुआमा गदगद बसिरहेको छ तल, खुसी भएर।
हेलो सेवा।
अङ्कल त्यसमा धागो उन्दिनु न हौ तपाईँले,
अर्को
अँ।
त्यो मेरो खालको उन्दिनु न।
सुमन हेलो आसे
त्यसमा होइन, त्यो छोटो अघि बाँधेको
आइगम चाहिँ गेम भने आसे लोन्नम
छ कुन खालको कहाँ छ त्यो खालको धागो?
हनानिङ गसे।
उयसमा
ए आइमी अहिले त्यम ठिकान छाल कान लङ्गस।
मेरोको हुँदैन तपाईँ यहाँ झोला।
ए अँ यहाँ छ त यो मैले
टाढो मेन बे हिन मानली ले। ल ल, आमा ठिक हो ए मेन बे ती भने आङ पाक अछेन दुईटा सानो पाक साथी सुङचेङ्गो मेन भुनी चाहिँ अछेन अपरेसन लमुम याङ्गो मग मेनको फेरि मग नाबी बि खार्निया लिसर साकी बि डक्टर चाहिँ ता कि मेन भन मे अपरेसन मुन्छ काम मुन्छ ल ल।
अब चाहिँ अलिक ढिलो भयो होला, खुट्टा खायो
ए।
7 मिनट कति भइसक्यो त तपाईँको अनि भिडियो यो
हजुर, यो त आधी घन्टा लाग्ने काम हो नि त दिदी।
यो त लाग्छ।
होइन हौ, भिडियो नि
म अझै छिटो गर्छु र
ए
यत्रो लामो, अनि
मेन चाहिँ यहाँ फोकस गर्नु ल।
यत्रो लामो छ नि त भिडियो।
ए
ए
ल, यो पनि उन्दिएँ। हर्निया त अप्ठ्यारै हुन्छ नि
डेन्जर हुँदो रहेछ।
यो चाहिँ
मैले चाहिँ त्यो उसको बुचोको त्यो उयसमा चाहिँ हेरेको कि यो
यता यता समाउनु समाउनु
भुनीको चाहिँ हेरेकै छैन अहिलेसम्म। भुनीको त थाहै थिएन क्या, भुनीको हर्निया हुन्छ भनेर,
नाभि
नाभिमा हुँदो रहेछ नि।
नाभि कोही साइडमा कोही के हुन्छ क्या दिदी।
ए म त अस्ति
अहिले चाहिँ यो समस्या ठुलो हुन्छ कि, त्यही भएर सुँगुर ल्याउँदा तल नाइटो चाहिँ हेरिराख्नुपर्छ जहिले पनि।
सानो यसो प्वाल, सानो प्वाल हुन्छ क्या सुरुमा, यसो नाभिकै बुच्चालाई पनि ल्याउने यसो छाम्नुपर्छ।
सुरुमै बच्चा
ए
छाम्नु होइन, त्यो कतिखेर हुन्छ थाहै हुँदैन क्या। यो चाहिँ हाम्रो ब्याक्टेरियाको लागि एन्टिबायोटिक मात्रै हो, यो बाहिरी ब्याक्टेरियाले आक्रमण गर्न सक्छ। अब लगभग हाम्रो काम 80% सकियो, कोही
अब पछाडि 20% रह्यो।
80% सकियो, अब 10% बाँकी छ।
हाम्रो इन्द्रबहादुर गुरुङले भात खाएको पनि फोटो भिडियोमा हाल्थ्यो नि, फेमिली प्ले गरेको पनि।
यो हेर्दा सामान्य लाग्छ, तर यो काम गर्न निकै
अरू सामान्य होइन नि, तर पनि के भिडियोमा देखाइरहेको, किन भिडियोमा देखाइरहेको
आँट पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ, हात पनि बस्नुपर्छ क्या।
हो,
भनेको नि।
बाहिरबाट हेर्दा त
यो त डेन्जर नि, यो त डेन्जर नि यो
जुनै काम पनि सजिलो लाग्छ, ए गरिहाल्छु भने।
त कस्तो गाह्रो।
पहिला म सेलाइन चढाउँदा कस्तो गर्थेँ,
यो के अरे यो
अरूले गरेको हेर्दा सजिलो लागेर बोकेर हिँडेको यार, सेलाइन भाँचिसक्यो यार, सेलाइन नसा भेटिँदैन। ल अब सकियो,
अब तपाईँको भिडियो यो के भयो
काटिहालिन्छ दिदी, त्यो चाहिँ काटी मिलिहाल्छ क्या, जस्तो गरे पनि हुन्छ क्या, मिलाउनु पर्छ।
हजुर? आफै मिल्छ? ए यो के भयो रहेछ?
यो चाहिँ मेन फोकस गर्नुहोस्। यो चाहिँ अलिक यो ब्याक्टेरियादेखि जोगाउँछ क्या।
ल
अब सफल भइसक्यो हाम्रो। अब हेर्नु सक्नुहुन्छ जुन चाहिँ अघि नाभि झुन्डिरहेको सुँगुर यही हो, अहिले यसको ठ्याक्कै बन्द भएको छ। भनेपछि यो चाहिँ सक्सेसफुल भयो। गर्नु पऱ्यो भने चाहिँ हामीलाई सम्झिनु होला। सफलतापूर्वक चाहिँ काम गर्छौँ एउटा अनुभवको आधारमा। सम्झिँदै गर्नुहोला। धरानको लागि धरान सुँगुर स्पेसलिस्ट।